हेलो गाइस, नमस्कार। हामीहरू चाहिँ गएका कहाँ भने भैरवकुण्ड। भैरवकुण्ड किन गएका भने चाहिँ हाम्रो चाहिँ अब यो खुजुराबारी बज्रपुर बगान दुर्गा मन्दिर कमिटीलाई चाहिँ निमन्त्रण गरिएको थियो, किनकि शिव मन्दिरमा चाहिँ साफसफाइ गर्ने अनि त्यहाँ चाहिँ अब भोगली बिउ माघमा माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँ ठुलो उत्सव मनाउने भनेर चाहिँ अब त्यहाँको लागि साफसफाइ गर्ने भनेर चाहिँ हाम्रो समितिलाई चाहिँ निमन्त्रण थियो र हामीहरू अब काम गर्नको लागि दाउसाउ बोकेर सबैजना हामीहरू गएका थियौँ। यसरी जाँदै जाँदै हामी चाहिँ गइराखेका थियौँ। अनि त्यहाँबाट त्यहाँ चाहिँ अब ठुलो उत्सव हुन्छ अरे भनेर चाहिँ हामी गएका थियौँ होइन। तपाईँहरू पनि आउनुहोला, माघ 14 र 15 को दिन चाहिँ यहाँ भयङ्कर उत्सव हुन्छ अरे भन्दैछन्। अनि त्यही भएर हामी चाहिँ त्यही हेर्नको लागि ठ्याक्कसँगले त्यही सफा सफा गर्नको लागि भनेर गयौँ। अनि जहाँ भन्दै भन्दै हामी चाहिँ भैरवकुण्डको छेउछेउ पुग्यौँ। अब उहाँ हेर्नुहोस्, पहाडहरू चाहिँ देखिरहेका छन् होइन। झन्भन्दा झन् छेउछेउ आइपुग्यो। अब जाँदै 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 गर्दाखेरि चाहिँ है हामी चाहिँ एकदम भैरवकुण्डको एकदम बोर्डर एरियामै पुग्न आँट्यौँ। अनि पुग्न आँटेपछि चाहिँ ठ्याक्कसँगले अब हामी गइरहेको छौँ बाइकमा। सबैजना बाइकमा दुईजना दुईजना चढेर हामी ठ्याक्क गर्छौँ। म चाहिँ काकाको बाइकमा चढेर ठ्याक्कसँगले म गइहालेँ। गएपछि चाहिँ हामी यस्तो प्रकारले जाँदैछौँ। जाँदा जाँदै पिकनिक गाडीहरू पनि धेरैभन्दा धेरै एकदम भयङ्कर रहेछन्, एकदम लाइन बाई लाइन होइन। बाटो यहाँ हेर्नु न कस्तो जाम जस्तो मान्छेलाई अब बिस्तारै बिस्तारै जाँदा। यहाँ चाहिँ बोर्ड हेर्नुहोस्, बोर्ड चाहिँ अब ठ्याक्क भुटान बोर्डर जानको लागि यहाँबाट ठ्याक्कसँगले लेफ्ट टर्न लिनु पऱ्यो। अनि अरुणाचल जाँदाखेरि चाहिँ सिधै जानु पऱ्यो। अनि ट्याक्कै भैरवकुण्ड बोर्डर आइहाल्यो। यहाँ चाहिँ पिकनिक प्लेस पनि राम्रो छ। यहाँ चाहिँ अब एकदम बढिया एकदम दामी छ है। अनि यहाँ चाहिँ दामी छ नि। अब पिकनिक कहाँ कहाँदेखि आउँछन् यहाँ हेर्नु न, गाडी एकदम गाडीका गाडी गाडीका गाडी आउँछन्। यहाँ चाहिँ यस्तो भिड हुन्छ नि। यो चाहिँ हाम्रो जनवरी माघसम्म चाहिँ अब एकदम जनवरी फेब्रुअरी होइन, एकदम चाहिँ खतरनाक पिकनिक हुन्छ यहाँ चाहिँ एकदम। भैरवकुण्ड भनेर तपाईँले नाम त सुनिरहनु भएको होला होइन। ठ्याक्कसँगले हामी चाहिँ गयौँ। हामी चाहिँ नभन्दै शिव मन्दिरमा पुग्यो। शिव मन्दिरमा पुगेर चाहिँ ठ्याक्कसँगले अब पुगेर अब हेऱ्यो, यहाँ चाहिँ हेर्नु अलिअलि जङ्गल फाँडेको रहेछ। अनि त्यहाँबाट अलिकति रहेछ यहाँ फाँड्ने भनेर सबैजना दाउसाउ बोकेर ट्याक्कसँगले हामी चाहिँ अब रेडी भयौँ अब होइन। रेडी भएर चाहिँ अब आफ्नो अनि उहाँ थाली पनि हालियो काम। यहाँ थालेपछि चाहिँ यसै प्रकारले हामीले जङ्गल फाँड्न थालियो। जङ्गल चाहिँ भयङ्कर जङ्गल रहेछ रहन चाहिँ पहिले चाहिँ अलिकति आगो लगाइदिएर डढाएको रहेछ। त्यहाँबाट चाहिँ ठ्याक्कसँगले यस्तो भएको रहेछ। यहाँ हेर्नुहोस्, अब यस्तो प्रकारले फाँडिराखेका छौँ। फाँड्दै फाँड्दै काउसो साउसो चिलाउने पनि रहेछ, बड डेन्जर। कतिलाई चाहिँ काउसो लागेर चिल्लाउँदै कतिले पनि कुद्यो। अब आफू चाहिँ यसरी अब यस्तो गर्दै गर्दै होइन यताउता काम गरिराखेको छ। अनि काम गरिराखिराख्दाखेरि चाहिँ यहाँ ठ्याक्कसँगले अब भोगली बिउको यहाँ चाहिँ पोस्टर यस्तो प्रकारले लगाएको छ होइन। 14-15 को लागि चाहिँ अब यहाँ उत्सव हुन्छ अरे, भोगली बिउ या माघे सङ्क्रान्ति भनौँ न होइन, माघे सङ्क्रान्ति 14-15 को लागि उत्सव। यहाँ चाहिँ नन्दी चाहिँ एकदम काला काला भइसकेछन्। अब यहाँ चाहिँ अब रेखदेख नभएर होला भनेर चाहिँ यसरी अब हामीले ठ्याक्कसँगले नन्दी महाराजलाई सफाइ गर्ने भनेर सोच्यौँ। भने कलर सलर मगाएर चाहिँ हामीले ठ्याक्कसँगले कलर आइपुगेपछि अब यसलाई घिस्ने भनेर ठ्याक्कसँगले घिस्न रेडी भयो। मैले चाहिँ अनि यसरी घिसिराखेको छु होइन। म र भिनाजु भएर ठ्याक्कसँगले घिसिराखेको छौँ। यसरी घिसेर टारको घिस्नीले घिसेर अब ठ्याक्कसँगले यहाँ कलर लाउने भनेर सोचिरहेको छु। यस्तो प्रकारले घिसिराखेको घिसिराखेको एकदम कालो न कालो भएको, अब कहिले नै होइन सफा नभए यस्तो। अब यस्तो नन्दी महाराजलाई चाहिँ एकदम गोरो बनाइदिनु पऱ्यो भनेर ठ्याक्कसँगले अब काममा लाग्यो। काम यस्तै प्रकारले गर्दै गर्दै जाँदाखेरि त्यो अब यस्तो नन्दीलाई एकदम घिस घिस गरेर त्यो टारको ब्रसले यस्तो सफा गर्दै गर्दै अब यहाँ एउटा सेतो कलर लाउने, त्यहाँबाट अरू गर्ने भनेर। अनि यहाँ चाहिँ बजरङ दलका मानिसहरू पनि आउनुभएको रहेछ, महोदयहरू होइन। यहाँ हेर्नुहोस्, बजरङ दलको अब यस्तो उ लगाइरहेछन् फितासिता बजरङ दलको। अनि यहाँ भन्दै गर्दा यहाँ चाहिँ एकदम राम्रो प्लेस रहेछ। हामीले सफा गर्दा गर्दै के भेट्यौँ भने I love Bhairabkunda. यहाँ चाहिँ यसो फोटोसोटो उठाउन पनि हुन्छ। हाम्रो मन्दिरको छेउमा रहेछ भनेर चाहिँ ठ्याक्क ठ्याक्क शिव मन्दिरको छेउमा भनेर यसलाई साफ गर्नतिर जङ्गल फाँड्नतिर लाग्यो। अब यहाँ चाहिँ ठ्याक्कसँगले यहाँ चाहिँ भिडियो पनि बनाउँदैछन् होइन। यहाँ चाहिँ युट्युबर हुनुहुन्छ के हुनुहुन्छ, भिडियो बनाउनु हुँदैछ भोलि भोलि। मैले पनि ठ्याक्क सटक्कसँगले भिडियो गरेँ। I love Bhairabkunda यहाँ चाहिँ कस्तो मजाले होइन लेखेको रहेछ। यहाँ चाहिँ अब एकदम जङ्गलले पुरिएको, कसैलाई थाहै छैन। तपाईँहरूले हेर्नुहोस् यहाँ कस्तो मजाले लेखेको रहेछ भनेपछि I love Bhairabkunda भनेर होइन। ठ्याक्कै मन्दिरको छेउमा यसरी अब जङ्गल फाँड्न थाल्यौँ हामी। जङ्गल ठ्याक्क फाँड्दै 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 यति चाहिँ निकालियो I love Bhairabkunda. कति सुन्दर अब होइन लेखेको, यसरी अब लेखेको सबै पुरिएको छ जङ्गलले पुरा भएर। अब हामी चाहिँ सबै हिन्दू परिषद भएर चाहिँ ठप्पै सबैजना मिलेर होइन, मिलेर यसो साफसफाइ गर्दैछौँ। छेउमै नदी छ। अब मकर सङ्क्रान्तिको लागि चाहिँ हामीले जोगाडी गरिराखिएको छ। एकदम राम्रो प्रोग्राम हुन्छ भनेर अब होइन, कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। अब हामीलाई पनि निमन्त्रण भएर गएका होइन, एकदम राम्रो हुन्छ भनेका छन्। अब होइन सबैजना 65वटा गाउँ मिलेर चाहिँ अब यहाँ एउटा कार्यक्रम गर्ने अरे। ठ्याक्कसँगले चाहिँ नि अब यो गरिसकेपछि अनि अब त आयो, एकदम गर्मी भयो कि, अनि त्यहाँबाट ठ्याक्कै यता आएको। यहाँ पनि मन्दिरमा चाहिँ कालर सालर गरिरहनु भएको रहेछ।
यहाँ चाहिँ अब सबै आफ्नै आफ्ना मेरो भिनाजुहरू छन्, दुईटै भिनाजु ठ्याक्कसँगले अनि ठ्याक्क कपडा कालर गरिरहनु भएको छ। यहाँ चाहिँ यसरी अब कालर गर्न थाल्नुभयो यसरी होइन, व्हाइट कलर ट्याक्क लगाएर चाहिँ कति राम्रो मन्दिरलाई सजाउनेतिर लागियो। मन्दिर अब किनभने भोगली बिउमा चाहिँ अब भगवान् शिवजीलाई पनि राम्रो बनाइदिउँ न त शिवजीको घर भनेर यस्तो कलर सलर गरिराखिएको छ। कलर गरेर गर्दै गर्दै यस्तो सफा गरेर चाहिँ मन्दिर पनि उज्यालो बनाउँदै लागियो। हामी पनि अब भगवान्को सेवा पाउँदा खुसी खुसी उज्यालो, मन पनि उज्यालो हुँदैछ होइन। यस्तो प्रकारले चाहिँ अब यस्तो सफा यतै छेउछाउमा यस्तो प्रकारले सफा गरियो, पुरा जङ्गलले जङ्गलले भरिएको थियो होइन। गर्ने गरिरहेछन्। अब यहाँ अब नन्दी महाराजलाई पनि अहिले काला हुनुहुन्थ्यो, अहिले चाहिँ गोरो न गोरो बनाएर हेर्नु टक्कसँगले राखियो। नन्दी महाराजलाई पनि गोरो बनाइयो। यता चाहिँ अब सबै यहाँ कोही बसिरहेछन् होइन गलेर, कोही चाहिँ अब यसरी काम गरिरहेछन्। म चाहिँ अब यसो टक्कसँगले बेला बेला भिडियो बनाइरहेको छु, किनभने तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर ठ्याक्कसँगले अब भिडियो चाहिँ गरिरहेको छु। यस्तै प्रकारले चाहिँ अब भिडियो गरेर गर्दै यतातिर आएको त्यो यो चाहिँ हाम्रो ठ्याक्क जामपानी नदी, जामपानी नदी हेर्नु उहाँ चाहिँ एसएसबी क्याम्प हो। ठ्याक्क जुम गरेर एसएसबी क्याम्प देखाइदिएँ, त्यहाँबाट देखाएर चाहिँ यतापट्टि लैजाउँ भनेर त्यतापट्टि चाहिँ पिकनिक एकदम भिड भिड चाहिँ अब त्यो पुल पारी चाहिँ एकदम पिकनिक एकदम भयङ्कर चलेको छ नि त, एकदम मस्तसँगले एकदम पुरा मान्छे मान्छे एकदम भिड आउँदै जाने भरिरहेका छन्, खाने खाइरहेका छन्, पिकनिक खाइरहेका छन्, एकदम मस्त। भिडियो चाहिँ राम्रो लागेमा लाइक कमेन्ट गर्नु, सेयर गरिदिनु होला। अनि